यो नयाँ पुस्ता वा यो नयाँ पिँढीले बुझ्नै पर्ने केही कुराहरू भन्छु, ध्यान दिएर सुन्नुहोला। आमाको पेटमा हुँदादेखि करिब 28 वर्षको उमेर हुँदासम्म हाम्रो मस्तिष्कमा कोष थपिने र विकास हुने भइरहन्छ। प्रतिशतको आधारमा मस्तिष्कको आयतन 12 देखि 14 वर्ष उमेरमा करिब 99% पुगिसक्छ र शरीरमा भएका सम्पूर्ण अङ्गहरूले गर्ने कामहरूमध्ये करिब 99% कामहरू हाम्रो मस्तिष्कबाट नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सञ्चालन भइरहेको हुन्छ। दिमागले शरीरलाई के गर्न लगाउने, के गर्न नलगाउने भन्ने कुराहरू प्राय हाम्रो जिनमै निर्धारित हुन्छ। कुनै हाम्रो बसमा हुन्छ, कुनै बसमा हुँदैन। हाम्रो बसमा हुने काम कुराहरू, बानी व्यवहारहरू हामीलाई सानो छँदा के सिकाइयो, कसरी सिकाइयो, कस्तो ठाउँमा हुर्कियो, कस्तो अवस्थामा गुज्रियो, हाम्रो दिमागले कतिसम्म सिक्न भ्यायो र केमा बढी ध्यान गयो, यस्ता कुरामा बढी भर पर्ने हुन्छ। 12 वर्षको उमेर अघि वा यस वरिपरि हाम्रो मस्तिष्कले धेरै कुरा सिकिभ्याउँछ, जग बसाली भ्याउँछ। हामी साइकल चलाउन सिक्छौँ, दौडन मेहनत गर्छौँ, नाच्ने तरिकाको नक्कल गर्छौँ, कोरीबाटी गर्न सिक्छौँ र अन्य धेरै कुरा सिक्छौँ र सिकिन्छौँ। तर एउटा कुरा भने हाम्रो नेपाली समाजले र नेपाली घर परिवारले सिकाउँदैन या भनौँ राम्रो मान्दैन। के हो? घरमा आफूभन्दा ठुलो उमेरकासँग वाद विवाद गर्न। छोराछोरीले ठिक वा बेठिक तर्क राखे पनि, जायज वा नाजायज माग राखे पनि आफूलाई चित्त नबुझी हप्काउने परम्परा छ। छोराछोरीलाई चुइक्क बोल्न नदिनु र हप्काउनको फाइदा के हुन्छ भन्दा घरिघरि त्यही कुरा दोहोऱ्याइरहनु परेन। छोराछोरी आफूसँग झैझगडा गरिरहने भएनन्, यसो गर्नुहुन्छ उसो गर्नुहुन्न भनेर भनिरहनु परेन। आफू देखेर वा सम्झेर पिट्छन् भन्ने डरले धेरै बिठ्याइ गर्दैनन् अनि समय जोगिने भयो, हाइसन्चो हुने भयो। बिहानदेखि बेलुकासम्म काममा व्यस्त हुने बाबुआमालाई त यस्तो गर्दा निकै ठिक हुन्छ, निकै राम्रो हुन्छ वा हाइसन्चो हुन्छ। अब मानौ तपाईँ बाबुआमासँग बोल्न, वादविवाद गर्न, झगडा गर्न, जवाफ फर्काउन वा अझ भनौँ बाबुआमाको गलत बानी वा तर्क विरुद्ध बोल्न थरथर काप्नुहुन्छ वा त्यस्तो वातावरण बनाइन्छ भने तपाईँले आफ्नो मनको कुरा आफ्नो बाबुआमासँग खोल्न डर मान्नुहुन्छ। यही प्रक्रिया वर्षौंसम्म रह्यो भने आफ्नो मनको कुरा बाबुआमासँग खोल्ने होइन, जवाब फर्काउने होइन, बाबुआमालाई रिस उठ्ने कुरा गर्ने होइन, सोधेको उत्तर दिने हो, दिएको खाने हो, त्योभन्दा धेरै गर्ने होइन, बोल्ने होइन आदि कुराहरू हाम्रो मस्तिष्कले सिक्छ। यसको परिणाम के होला त? अब तपाईँ ठुलो हुनुभयो, तर तपाईँको मन मस्तिष्कमा गरेको त्यो प्रभाव, त्यो जुन भनेको मान्ने, जवाफ नफर्काउने, सुन्ने, आदेश मान्ने, चुप्प लाग्ने बानीहरू आफू ठुलो हुँदा पनि मस्तिष्कमा रहिरहन्छ, ताजै रहन्छ। तपाईँको शरीर ठुलो भए पनि यसबारे सिकेको मस्तिष्क अझै पनि बच्चै रहन्छ। तपाईँले ठुलो भएपछि पनि केही चाहेर केही मात्रामा यस्ता बानी व्यवहारहरू थोरै परिवर्तन गर्न सक्नुहोला, तर सम्पूर्ण रूपमा बदल्न सक्नुहुन्न। यसको कारण, यसको परिमाणमा तपाईँको बारेमा धेरै कुरा थाहा नपाउने वा अन्तिममा मात्र थाहा पाउने तपाईँको बाबुआमा हुनुहुनेछ। मानौ तपाईँ गाउँबाट सहर बस्नु भएको छ वा टाढा सर्नु भएको छ भने बुवा आमासँग धेरै कुराहरू हुन सक्दैन, भइहाल्यो भने लामो हुँदैन, किनकि ठुला कुरा, जटिल कुरा बुवा आमाहरूलाई भनेर उहाँहरूले बुझ्नुहुन्न वा फाइदा छैन। मसिनो कुरा वा आफ्नो मनको कुरा बारे मन खोलेर साना मसिना कुरा गरिरहने, वार्तालाप गर्ने हाम्रो मस्तिष्कले सिकेकै छैन। तपाईँले चाहेर पनि वार्तालाप लामो हुन सक्दैन। यदि तपाईँले यो भिडियो सोसियल मिडियामा हेर्दै हुनुहुन्छ भने सायद तपाईँ पहिलाको जमानाको जस्तो छोराछोरीलाई घरका अन्य परिवार वा नातेदारलाई जिम्मा लगाएर छोराछोरी नउठ्दै झिसमिसेमा घरबाट बाहिर निस्केर, घरबाट निस्केर मेलापाता वा मजदुरी गर्न जाने र बेलुकी मात्र फर्किनु पर्दैन होला। भनेको मतलब कम्तीमा दिनको 30 मिनट जति आफ्नो सन्तानसँग वार्तालाप गर्ने, आफ्नो मनको कुरा गर्ने र छोराछोरीको मनमा के कुरा छ त्यो कुरा सुन्ने, यस्तो बारेमा समय निकाल्न सक्नुहुन्छ होला। तपाईँ अबको नयाँ पिँढीले हाम्रो समाजमा हुने यी गल्ती दोहोऱ्याउन नदिनुहोस्। छोराछोरीलाई मन खोलेर कुरा गर्न दिनुहोस्। उनीहरूलाई चित्त नबुझेको कुरा धक नमानी बोल्न दिनुहोस्। अति नै बिठ्याइ गरेको भए पनि अर्को वार्तालाप गर्ने मौकाको रूपमा हेर्नुहोस्। थर्काउने र पिट्ने भन्दा पनि बोलेर यसो हो उसो होइन भनेर सम्झाउने गर्नुहोस्। पटक पटक भनिराख्नु पर्ला तैपनि गर्नुहोस्। मुख मुखै लाग्यो भनेर हप्काइ नहाल्नुहोस्। उसलाई आफ्नो कुरा गर्न दिनुहोस्, आफूले आफ्नो तर्क राख्नुहोस्। कसै सकिएन भने यसबारे अब यहाँभन्दा धेरै बोल्दैनौ भनेर वार्ता रोक्नुहोस्। आफूलाई चित्त नबुझेकै आधारमा हप्काउने र पिट्ने नगर्नुहोस्। झगडा रोक्ने सजिलो उपाय मात्र नखोज्नुहोस्। एउटै खराब काम कुरा बारम्बार नदोहोरिँदासम्म सुध्रने मौका दिनुहोस्। बच्चाको मस्तिष्क एक महिनामै धेरै परिवर्तन भइसकेको हुन्छ। पहिले गल्ती गर्यो भन्दैमा फेरि दोहोरिरहन्छ भन्ने हुँदैन। तपाईँ बुढो भएपछि छोराछोरीसँग बोल्न प्रशस्त समय हुने, तर छोराछोरीले तपाईँसँग आफ्नो मनको कुरा खोलेर बोल्न नसक्ने वातावरण नबनाउनुहोस्। सन्तान र सम्पत्ति भए पनि एक्लो र गरिब हुने बाटोतर्फ नलाग्नुहोस्। मैले तपाईँलाई बुझाएँ, अब अरूलाई बुझाउने पालो तपाईँको।